हेलो नमस्ते।
हेलो नमस्ते।
ल नमस्ते। ल
आज हाम्रो बिएम फ्यामिलीमा चाहिँ हामीले यो हट चिकन के अरे रामायण चाहिँ लिएर आएको छौँ।
रामेन नुडल।
अनि त्यसपछि यो चाहिँ घरमै बनाउनु भएको दिदीले चाहिँ खास चाहिँ अब हामीलाई चाहिँ
तर उताको जस्तो अलिकति प्रोडक्टहरू चाहिँ नभएर चाहिँ राम्ररी मजाले रोल गर्न चाहिँ सकिएन, किनभने फेरि यिनीहरूले फेरि त्यो सुसीको चामल नखाँदो रहेछ। अनि यहाँ
त्यस्तो खास त्यो नन स्टिक त्यो के अरे राइस चाहिँ त्यति खास मन पर्दैन। अनि यो लोकल राइस नै युज गरे हो।
हो लगाएको। अनि त्यो फेरि उता त अब हामी विदेशीतिर त प्रायः जस्तो अर्कै तरिकाले पकाइन्छ नि त खानाहरू, अनि अलिकति लेसो टाइपको हुन्छ, लसाइलो हुन्छ, टाँसिने खालको टाइप हुन्छ, च्यापच्याप टाइपको हुन्छ नि त। त्यो लगायो भने चाहिँ मजाले रोलिङ पनि हुन्थ्यो। अनि यिनीहरू नखाने ल्याउनु त ल्याएको थिएँ मैले भाटभटेनीबाट, तर नखाने भनेर चाहिँ यस्तै नै बनाइदिएको ल। अनि यो चाहिँ किम्ची चाहिँ रेडिमेडै यहीँबाट उनीहरू दुईजनाले गएर भाटभटेनीबाट लिएर आएको।
यो चाहिँ हामीले भाटभटेनीबाट ल्याएँ। यो चाहिँ मिठो लाग्छ, पहिलादेखि नै खाने गरेर चाहिँ हामीले उसले र मैले चाहिँ, अनि यही टेस्ट लाग्छ क्या।
त्यस्तो नपाउँदो छ। ल म त खान्छु चटपटे।
त्यस्तो कलरफुल चाहिँ छैन भन्नुहुँदै थियो हामीलाई उहाँले चाहिँ, अनि त्यही भएर कलरफुल नभए पनि एकदम टेस्टी लाग्छ। तर ल खाइदिउँ
खाऊ खाऊ
खाम है।
तर पहिला यो चाहिँ कसरी खाली खाली हो
अँ
चटपटे मैले खाऊ, ठुल्ठुलो काटेको सुसी पनि चटपटे पनि साह्रै मिठो बनायो।
ग्यास होला चटपटे त मेरो दिजु
खाऊ लाजम नुन नहाले 5 मिनट खाइसक्यो मैले।
ल है।
लु खायो ल।
बेसी ठुलो भएछ।
मेरो ठुल्ठुलो बनाएर दिदी भन्यो, अनि ठुल्ठुलो बनाइदिएँ म त।
ठुलो भयो त।
त्यो किम्ची हाल न।
म त नखाने किम्ची।
हजुर नखाइस न भने खान्छु।
यत्तिकै बस्नु है, अलि अप्ठ्यारो।
ल साथी दाजु त भोकाएको छ, तल र माथि भित्र र बाहिर गर्दै। अनि त्यही भएर 3 स्पाइसी छैन रहेछ क्या, कति भोलि खोजेको मैले 3 स्पाइसी।
2X हो यो चाहिँ।
यो चाहिँ 2X हो, 3X खाउँ भनेको छैन, धेरै खोजेँ।
ब्ल्याक बिन खासै हो तर यो होइन रहेछ।
यो चाहिँ मैले ब्ल्याक बिन भनेर लिएर आएको, किनभने टाढोबाट लिएर आएको नि त यो, तर यो चाहिँ अर्को खालको रहेछ क्या। खाऊ अब तिमीहरू त्यो चामल खानु मात्रै त्यसो त नि, खाऊ
तिमीलाई सन्चो छैन क्या?
खाऊ। उनीहरूलाई सधैँ सुसी मनपर्छ क्या। फेरि सुसी रेस्टुरेन्ट पनि रहेछ कि यहाँ त, अन्त टाढो कि यो बच्चा बच्चासँग गन्द्रङ र गुन्द्रुङ लिएर जाँदा साह्रै झ्याउ। एकजना मजाले फुल्ली खायो भने 4000 5000 लाग्दछ है। कति हो?
दुई तिनजना आउँछ, दुईजना जति।
दुईजनाको छ 5-6 हजार, दुईजना चाहिँ। मलाई त खानु मन पर्दैन, म त उतैतिर खान्छु र। माथि पनि क्यामेरा है, सँगसँगै खाऊ छिटो, मुख सुत्नु नगर। म त खाएर छुट्टी भएको छु, सुत्ने भए निद्रा लाग्छ गरेर छिटो खाऊ।
हो उहाँको आफ्नै पर्सनल काम भएर चाहिँ क्या बाहिर हिँडे होइन छ अलि।
चटपटे त त्यसमाको साह्रो मिठो छ, उसले बनाएको।
मलाई मुख
खाऊ न, खाऊ खाऊ न, नाइ नभयो।
मिठो छ, क्याबेज पनि हालेको छ, मिठो छ है।
तोरीको तेल कस्तो बास्न मिठो फेरि।
मैले तोरीको तेल हालेँ क्या, यो चाहिँ काँचो तेल।
म बास्न।
मलाई त अघि यो खायो नि त अलिकति।
तोको किन हो अहिले
मैले त यस्तो चटपटे चाहिँ सेतै मनपर्छ, त्यो रातो फुड कलरहरू अलिक हुन त क्यामेरामा राम्रो देख्छ त्यो चाहिँ त, तर सधैँ खानु राम्रो हुँदैन, लाउँछु भन्दैछ।
फुड कलर धेरै भएको चाहिँ
रेडी गरेर राखेर चाहिँ म त उडाइदिएको।
ऐ सुसी खाऊ है सिलु। किन
उहाँको त्यस्तो खासै मन पर्दैन रहेछ हौ।
म सुसी उहाँ पनि खान्न, उहाँ पनि म खान्न। यिनीहरूले हिजो किनेर ल्याइदिएको यो सबै सुसीको सामानहरू चाहिँ। अब मैले यिनीहरूले किम्ची चाहिँ यहीँ बनाइदिन्छु भनेर मैले खास उताबाट प्रोडक्टहरू नलिएर आएको क्या है, नपाउँदछ। कति तिनवटा भाटभटेनी गयो, कहीँ छैन।
खानु
चटपटे कस्तो मजाको।
चटपटे दामी भएको छ कि यो ओसिन्छ फेरि अहिले है।
अनि खाने बेला बोलेको त।
मलाई नहालिदेऊ है।
मिठो।
म सुसी एकदम खानु मन लाग्थ्यो आज।
फेभरेट यता चाहिँ हो, त्यही भएर।
खाम
यताको पनि आउट भएपछि झ्याम्की झ्याम खाएको मात्रै देखाउने क्या म।
अहिले त माइनस होइन त दिदी त।
केचप पनि खान्छ होला, केचप लगाउनु बिर्सेछ हो।
म मन पर्दैन केचप त।
चटपटे साह्रै देखा भएछ बाउ।
अरू होइन, सोया ससको कमी भयो क्या यहाँ।
यो त लास्टै पिरो।
देखि सोच
तिम्रो त कति पनि घटेको छैन त यो त, किन नखाएको?
म त गएर खुस गरेर हिँडिहालेँ। म त
यता त छैन रहेछ त प्लेटमै।
ब्रस गर्ने सुत्ने भयो।
किम्ची नखाऊ।
म त किम्ची नखाने प्लिज।
टेस्ट गर्नु न एउटा, दामी छ। टेस्ट गर्नु न भने, टेस्ट गर्नु न। घोडाको प्रब्लम छ जस्तो छ।
मलाई घोडाको प्रब्लम हो।
तिम्रो म त खाएर साह्रै खानु सक्छ जस्तो छैन यो त है।
सानी जस्तो सम्म खानुपर्छ क्या। सरी, चटपटे चाहिँ साह्रै चक भएछ। पानी मारे
यो सबै छ।
सरी गिलास। यो चाहिँ फ्रिजको पानी हो है। चटपटे चाहिँ अलिक ल्याउनु त खामा, तर नखानु चटपटे धेरै पिरो छ। मारे कतिवटा खुवाउँछ तिमी?
मैले आफ्नो रहेछ त।
यसमा खानु
यसो
खाँदैन त्यसो भए। चटपटे चाहिँ साह्रै मिठो बनायो।
किम्ची चाहिँ दामी है अन्तरी। उसले र मैले चाहिँ प्रायः यही भाटभटेनीमा लिएर।
सादा छ यो चाहिँ, यो चटपटे है, कलर सलर छैन, विदाउट कलर, तर असाध्यै टेस्टी छ जिब्रो। कान्छीमा पनि कलर बिना खान्छु नि उहाँ पनि बाहिर। निम्कीमा चाहिँ कहिले कहिले मिलाउनु, जिरो खानु पऱ्यो भने। खाने भने एभ्रीबडी
भयो दिदी, आज म त
तिमी म त भएन कोक धेरै खाने भयो।
तपाईँ किन नखानु हो?
कोकको साटो नि सुसी नै खाने हो।
अँ है,
खाऊ नि तिमीले खानु।
खाऊ खाऊ, बिचरा यहाँ साह्रो मनपर्छ सुसी। तिमीलाई एउटा रेस्टुरेन्ट लगेर खुवाइदिनु पर्ला ल।
आभारी हुन्छ, आभारी हुन्छौँ है हामी।
पोखरातिर पाउँछ अरे?
तपाईँले यति भनिदिनु भयो,
पोखरामा नपाएर कहाँ पाउँछ त?
होइन, त्यता पनि आएको बेला खुवाउँछु नभए
तपाईँले त्यति भनिदिनुहोस् है, आभारी हो हामी।
हो। होइन, खानु मन लाग्दा त खानुपर्छ नि होइन। हामी चाहिँ उतातिर प्रायः जस्तो अब आफू यस्तैतिर काम गर्ने भएको भएर पनि खाइबसिन्छ, अनि घरमा पनि ल्याइबसिन्छ, अनि खानु मन लाग्दैन, इन्ट्रेस्ट लाग्दैन।
त्यो अब रेस्टुरेन्टमा काम गर्दा गर्दा के त होइन, अब कुकिङमा
बनायो कपै खायो, बनायो कपै खायो। यार म चटपटे सबै खानु रहेछ हौ। कति मिठो चटपटे।
अब घरको भए त खाँदैन त यो, अब एनआरको भएर घरमा लिएर मजाले यो बाहिरको प्रोडक्ट हो क्या खास चाहिँ।
मोडिफाई गरेको होला नि त, घर ल्याएर मोडिफाई गरेको होला नि त होइन?
घरमा लिएर चाहिँ उयो काटेको काँक्रा अनि बन्दा
यो आधा प्रोडक्ट चाहिँ बाहिरकै हो, बुझ्नु तपाईँहरूले।
मिठो भएको, किनभने
अब घरमा त्यस्तो खास अब आउँदैन पनि, के गर्नु,
चटपटेहरू
खानु चाहिँ मनपर्छ, मुख चाहिँ मिठो। अब
होइन नि, सबै 150 200 रुपियाँले हुँदा टन्नै पुग्यो तिनजनालाई।
त्यो यिनीहरूले खाएको
अनि अलिकति भुजा सुजा मिसायो ज्यान।
कस्तो मन पर्दो रहेछ उसलाई बिचरा। लु खाऊ, यो बिस्कुट खाऊ, चापा चापा मजाले।
सुप त खानु
यो मुलाको रहेछ है अन्तखेरि।
कस्तो हौ हौ भएको नि अघि त।
अब म त लडबडेको छु है एकदमै, त्यो उयो कस्तो गाह्रो
अनि तिमीले खाएको छौ र एक्सपिरियन्स छ र तिमीलाई?
छैन नि यो त ल ल ल
बाख्रा गएर छिटो खाऊ, छिटो छुटौँ, ए नगर।
म त रातभरि खाने हो यो सुसी त। बनाइदिनुहुन्छ अझै?
मिठो भयो। त्यसो भए यो भोलि सुसीको सामान लगाइदिन्छु नि त, हुन्छ?
कस्तो दामी सामान।
सिद्धियो दिदी?
चारवटा रोल हो यो त।
मतलब कतिवटा हुँदो रहेछ?
यो कालो सबै
यस्तो त छ नि, अझ टन्नै रहेछ नि।
छ, घाममा तताउने खाने।
होइन मैले कति
यो नत्र फेरि लडबडिन्छ अरे।
ल भने ओसिन्छ, त्यसको दह्रो उयो राम्रो छ, ओस्यो भने लेस लेस हुन्छ नि त। म त खाना प्लिज प्लिज प्लिज, नाइ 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 नाइ, अब त म त निकालिदिन्छु बाहिर।
यति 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 एकास एकास प्लिज खानु, यति यति प्लिज के।
नाइ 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 नाइ, म चटपटे खान सक्छु कि बरु, चटपटे चाहिँ साह्रै मिठो भयो।
अब
म चटपटे कहिले खाने नि, कस्तो मिठो भयो।
उसले खान
चटपटे खाने तिमी?
म त भइदिएँ।
खाना धेरै परापुरो नगर ल, छुटौँ न त नभए।
छुटोमा
हुन्छ।
यिनीहरू त छुट्टी बिस्तारै खाने गरेछ कि हामी चाहिँ अब हामी
स्लोली खाने बानी छ, अब फास्ट खाने बानी छैन है, कोसिस गर्दैछौँ।
कान्छीले मात्रै घम्रो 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 खाने बानी भएको नि त। अब के धेरैचोटि भिडियोमा आउँछ हामी होइन, एक्सपिरियन्स हो। यिनीहरू चाहिँ बिस्तारै बिस्तारै ल बोल्नु पनि सक्दैन, धेरै पिरो भएर। ल तपाईँसँग छुट्छौँ हजुरहरू। यो चाहिँ बिएम फ्यामिलीमा यो मुङ्गेरी भिडियो चाहिँ
अब यो छोड्नु चाहिँ छोड्दिनँ, बिस्तारै खान्छौँ यो चाहिँ अफ
दिदीको मुख हेर न,
मसेको छ हाम्रो अँध्यारो बहिनी फेरि किन बसेको,
स्क्रिनमा।
दिदीको मुख हेर न मेरी।
कस्तो पिरो भयो नि त मलाई।
यसको अस्ति नै भन्दा डेन्जर पिरो लगाएको छु मैले।
अर्को खाँदा छ सात लाग्छ फेरि अर्को खाँदा कस्तो मिठो खालको रहेछ कि यो त, न त खाना ऊ हुर्याइदिइहाल्छ, मिठो खालको फ्लेभरको रहेछ। ल तपाईँलाई छुट्छौँ ल हजुरहरू, नमस्तेको साथ गर्दै अब तपाईँसँग बिदा हुन्छ हामी तिनैजना दिदीबहिनी है त हजुरहरू। चाउ बाई।